आसन्न प्रतिनिधि सभा चुनावमा झापा 5, दाङ 2 र सर्लाही 4 को चुनावी भिडन्त रोचक र घोचक मात्र नभएर दलबल देखाउने थलो समेत बन्दा देशकै नजर यिनै क्षेत्रमा अडिएको छ। तीनजना भावी प्रधानमन्त्रीको दावेदार रहेको यी क्षेत्र चुनावी सङ्ग्रामको केन्द्र बनेको छ। तर केही यस्ता निर्वाचन क्षेत्रहरू पनि छन् जहाँका उम्मेद्वार र उनीहरूको भोट माग्ने शैलीले ती क्षेत्र र पात्रहरू चर्चाको शिखरमा रहने देखिन्छन्, जसको छनक उनीहरूले सुरुवाती चरणबाटै दिइसकेका छन्। यस्तै चर्चा र चटकका रूपमा देखिएका पहिलो नम्बरमा छन् राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका बागमती प्रदेश सभापति डाक्टर अच्युतम लामिछाने। नुवाकोट क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बनेका लामिछाने भोट माग्न सुरु गरिसकेका छन्, तर उनको भोट माग्ने शैली भने केही फरक देखिएको छ। मतदाता रिझाउनको लागि उनी भाषणमा मात्र होइन, नाता सम्बन्ध गाँच्दै शिष्टाचारमा बढी जोड दिइरहेका छन्। आशीर्वाद लिए झैँ बाटोमा हिँड्दा हिँड्दै मतदाताको खुट्टा ढोकेर समेत उनले मत मागिरहेका छन्। अब देश बिगार्ने छुट नभएको भन्दै उनी सबै हत्कण्डा समेत अपनाउन पछि परेका छैनन्।
बुवा आमा अब नझुकिनु होला, छोरो आयो, नाति आयो, यो नाति प्लिज माथिन नदिनुहोस् है, मैले भने है, प्लिज प्लिज, अब छुट छैन, यो देश बिगार्ने छुट छैन।
दोस्रोमा पर्छन् सञ्चारकर्म त्यागेर चुनावी मैदानमा होमिएका ऋषि धमला। नयाँ नयाँ फन्डा झिकेर भाइरल बन्न चाहने उनले पत्रकारितामा अपनाउँदै आएको अनेक फन्डा प्रयोग गरेरै मत मागेका छन्। उखु काट्नेदेखि काठ काट्ने र साइकलदेखि ट्र्याक्टर चलाउने सम्मका क्रियाकलाप गर्दै उनी जनतामाझ घुलमिल हुन खोजेका छन्। मतदाताको पीडाले आफूलाई पनि मन पोलेको देखाउन रुन्चे स्वरमा समाधान निकाल्ने स्वरमा उनी जेरी बनाउन र फरुवा बोक्न समेत पछि परेका छैनन्। त्यस्तै चुनावमा रमाइलो वातावरण सिर्जना गर्नेमा अर्का पात्र हुन् नेकपा एमालेबाट उम्मेद्वार बनेका मिलन गुरुङ। चक्रे मिलन नामले परिचित उनको भोट माग्ने शैली पनि रोचक नै छ। गोर्खा 2बाट उम्मेदवारी दर्ता गराएका उनले गाउँ गाउँ पुगेर अरू नेताले केही गर्दैनन् भन्दै जोसुकै जुनसुकै पार्टीमा लागे पनि भोट चाहिँ आफूलाई हाल्न मतदाता रिझाइरहेका छन्।
जोसुकै जुन पार्टीमा भए पनि यो पालि चाहिँ मिलन छोरालाई हाल्ने, नातिलाई।
धरान उपमहानगरपालिका वडा नम्बर 17 का निवर्तमान वडा अध्यक्ष रहेका मनोज भट्टराईले पनि नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट सुनसरी 1मा उम्मेदवारी दर्ता गराएका छन्। उपमहानगर प्रमुख हर्क साम्पाङसँग भिडेर चर्चा कमाएका उनले हर्क साम्पाङसँगै प्रतिस्पर्धा गर्ने गरी उम्मेदवारी दर्ता गराउँदा यी दुईको चर्चाले पनि सबैको ध्यान तानिरहेको छ। त्यस्तै भोट माग्ने शैलीका कारण चर्चामा आएका अर्का नेता हुन् म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दिएका निवर्तमान शिक्षा मन्त्री महावीर पुन। उम्मेदवारी दर्ता गराएका दिनदेखि फरक छनक दिएका उनले अहिले आफ्नै शैलीमा चुनावमा भोट माग्दै मतदाता रिझाइरहेका छन्।
मन परेको मान्छेलाई भोट हाल्नु होला है। ल ल आउनुहोस्। महावीरको महावीर काम चाहिँ महावीर हुन्छ कि केवीर हुन्छ थाहा छैन।
अनेक चटक देखाएर जनताको मन जित्न खोज्नेहरूमा शीर्षस्थ नेताहरूको होडबाजी पनि कम छैन। प्रत्येक चुनावमा निर्वाचन सार्दै हिँड्ने नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि यस मामिलामा अग्रस्थानमै छन्। आफू सुरक्षित हुन यसपटक रुकुम पूर्व हानिएका उनी खल्तीमा मकै हाल्दै जनयुद्धको याद दिलाउनेदेखि आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्दै घर दैलोमा सामेल भइरहेका छन्। यति मात्रै होइन, स्थानीय सांस्कृतिक कार्यक्रममा रैथाने रेस बदलेर नाच्न समेत उनी पछि परेका छैनन्। मतदाता माझ घुलमिल हुन खोज्नु प्रचण्डको यो पुरानो शैली पनि हो।
खाजा पनि यहाँ पहिला जनयुद्धको बेलामा यस्तै खाजा लिएर हिँडिन्थ्यो।
भोटका लागि मतदाता फसाउने सबै आआफ्नै शैली छन्। कोही काम सघाइरहेका छन् त कोही दमदार भाषणबाट मतदाता रिझाउने धुनमा छन्। अन्तत साम दाम दण्डभेद सबै उपाय अपनाएर भए पनि उनीहरूको एउटै लक्ष्य निर्वाचन जित्नु नै हो। विडम्बना पछिल्लो समय चुनावी एजेन्डा र एउटा स्पष्ट मार्गचित्र भन्दा प्रतिस्पर्धीलाई गाली गर्ने र यस्तै चटके शैलीले प्राथमिकता पाइरहेको देखिन्छ। चुनाव भनेको नीति, विचार र विकासको एजेन्डामा गरिने प्रतिस्पर्धा हो। तर नेपाली राजनीतिको वर्तमान दृश्य हेर्दा उम्मेद्वारहरू जनअपेक्षा सम्बोधन गर्ने ठोस योजना भन्दा पनि सस्तो लोकप्रियता र स्टन्टमा बढी केन्द्रित देखिन्छन्। मतदाताको घुँडा ढोग्नेदेखि खेतबारीमा काम गरेकै अभिनय गर्ने यी शैलीहरूले जनतालाई क्षणिक मनोरञ्जन त देलान्, तर देशको ऐना र नियति बदल्न यस्ता चटक पर्याप्त छैनन्। उम्मेद्वारहरूले बुझ्नुपर्छ कि मतदाता केवल शैलीमा होइन, परिणाम र इमान्दारितामा विश्वास खोजिरहेका छन्।